Sir.
Good morning. Specially हामीले फर्मल्ली आजको टिचिङ सुरु गर्नभन्दा अगाडि मैले एक मिनट भाइ बहिनीहरूसँग के कुरा सेयर गर्न चाहेँ भने तपाईँहरू सबैले एकतिर क्यामेरा अन गर्नुहोला। तपाईँहरूको अगाडि पेपर पेन्सिल छ कि छैन भन्ने मलाई हेर्न मन लागिरहेको छ। पेपर पेन्सिल नलिई ढुक्क तरिकाले हिजो एउटा चाहिँ टिकटकमा एउटा ट्रल आइराखेको थियो क्या, सरले पढाउँदाखेरि उता बसेर खाजा खाइराखेको, अनि सरले पढाउँदाखेरि उता बसेर मम्मीसँग गफ गरिराखेको, एउटा त बिचरा बाथरुमबाट चाहिँ अनलाइन क्लास आएको भनेर देखाइरहेको थियो। हेर त होइन, तपाईँको अगाडि पेपर पेन्सिल हुन जरुरी छ कि छैन मैले हेर्न खोजिराखेको छु। जितेन्द्र भाइ रेडी पोजिसनमा पेपर पेन्सिल देखिराखेको छु। ठिक छ, ठिक छ, देखेको छु भाइ, welcome sir, देखिराखेको छु। अरू भाइ बहिनीले पनि, कमल भाइ पनि एकदम रेडी पोजिसनमा कापी कलम छ होइन अगाडि। ठिक छ, मैले कापी कलम हेरिरहेको छु सबैको। तपाईँहरू कुन पोजिसनमा बसेर पढ्दै हुनुहुन्छ मैले थोरै जानकारी मात्र लिन खोजेको, त्यसले तपाईँहरूलाई पनि धेरै सजिलो बनाउला। ठिक छ, समित भाइले पनि प्रमाण चाहिँ पेस गर्नुभयो, धन्यवाद छ। अरू हेर्दैछु मैले। अनिसा बहिनी, हामी धेरै धेरै समय बिताउँदैनौँ है, तपाईँको अगाडि कापी कलम छ नि होइन? ठिक छ, अनिसा गुरुङले पनि प्रमाण पेस गर्नुभयो, देखिरहेको छु। कृतज्ञ भाइले पनि देखाउँदै हुनुहुन्छ। ठिक छ, ठिक छ। नूतन बहिनीको अगाडि पनि कापी कलम देखेँ, ठिक छ। असिमले पनि देखाउनु भयो, ठिक छ। ल, सबै भाइ बहिनीहरूलाई धन्यवाद छ। ठिक छ, अब हामी आजको क्लासलाई सुरु गर्छौँ है। सबै भाइ बहिनीहरूलाई welcome छ आजको क्लासमा। आज हामी कक्षा 10 को अनिवार्य विज्ञान विषय अन्तर्गत unit 17 chromosome and sex determination भन्ने पाठको बारेमा छलफल गर्दैछौँ। अब त्यति धेरै दिन बाँकी छैन हामीले यो कक्षाको पाठलाई सिद्ध्याउन। हामीसँग जम्मा 23 वटा युनिट हो। हामी आज युनिट 17 लाई कम्प्लिट गर्दैछौँ। यसमा क्रोमोजोम एन्ड सेक्स डिटर्मिनेसन भन्ने पाठ छ। म थोरै भाइ बहिनीहरूसँग अलिकति कुरा सेयर के कुरा गर्न चाहन्छु भने क्रोमोजोम भनेको के हो, तपाईँहरूले क्रोमोजोम के भनेर बुझ्नु भएको छ, म त्योभन्दा अगाडि अलिकति पृष्ठभूमिका कुराहरू तपाईँहरूको बिचमा सेयर गर्न चाहेँ। देखिएको छ, तपाईँहरूले स्क्रिन देख्नु भएको छ मेरो?
Yes sir.
के कुरा चाहिँ सेयर गर्न चाहेँ भने हाम्रो बडीको सबैभन्दा सानो smallest functional and structural unit के हो त? सेल हो। त्यो सेल कुन कुन कम्पोनेन्टहरूबाट बनेको हुन्छ? सेल बनेको हुन्छ सबभन्दा बाहिर सेल मेम्ब्रेन हुन्छ, सेल मेम्ब्रेनभित्र विभिन्न सेल अर्गानेल्सहरू हुन्छ, विभिन्न पार्टहरू हुन्छ, जस्तै साइटोप्लाज्मा हुन्छ, गल्गी बडी हुन्छ, इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, माइटोकोन्ड्रिया हुन्छ, भ्याकुल हुन्छ, न्युक्लियस हुन्छ, होइन र? त्यो मध्ये ती सबै पार्टिकल्सहरू मध्ये पनि सबैको सेन्ट्रल युनिट, सबैको मोस्ट इम्पोर्टेन्ट युनिट जसले सिङ्गो सेललाई, सिङ्गो बडीलाई कन्ट्रोल गर्छ, त्यो युनिट भनेको न्युक्लियस हो, होइन? हामीले एनिमल सेल पढ्दाखेरि, प्लान्ट सेल पढ्दाखेरि पढ्यौँ। त्यो न्युक्लियस के के मिलेर बनेको हुन्छ? न्युक्लियर मेम्ब्रेन हुन्छ सबैभन्दा बाहिरबाट ढाकेको, त्योभन्दा भित्रपट्टि न्युक्लियोप्लाज्मा हुन्छ, प्रोटोप्लाज्माको एउटा पार्ट हो, न्युक्लियस बाहिरकोलाई हामीले साइटोप्लाज्मा भन्यौँ, न्युक्लियस भित्रकोलाई न्युक्लियोप्लाज्मा भन्छौँ र न्युक्लियोप्लाज्मा सँगसँगै त्यहाँ चाहिँ क्रोमोजोमहरू रहेका हुन्छन्।
चार्ज
डिफ्रेन्ट एनिमलहरूमा, डिफ्रेन्ट अर्गानिजमहरूमा चाहिँ क्रोमोजोमको सङ्ख्या प्रत्येक सेलमा फरक फरक खालको क्रोमोजोमको सङ्ख्या हुन्छ। जस्तै ह्युमन बडी, कसकोबाट पछाडि आवाज आएको छ है, जस्तै ह्युमन बडीको कुरा गर्ने हो भने प्रत्येक सेलमा, ह्युमन बडीको प्रत्येक सेलमा कतिवटा क्रोमोजोम हुन्छ रे? कतिवटा?
23।
23 pair of, त्यो भनेको 46 क्रोमोजोम हुन्छ।
46।
अब अनुमान गर्नुहोस् हाम्रो बडीमा जम्मा जम्मी कतिवटा क्रोमोजोम छन् भन्ने बारेमा अनुमान गरौँ। किन भन्दाखेरि हाम्रो बडीमा कतिवटा सेल छन्, अब त्यसको बारेमा अनुमान गरौँ। कतिवटा सेल छ होला हाम्रो बडीमा?
Uncountable.
46.
Cell, how many cells are there in our body?
Uncountable.
Uncountable. एउटा एजुम्सन त गर्न मिल्छ होला। Approximately how many there?
Billion trillion होला सर।
अनुमान, सामान्य अनुमान के गरिन्छ भने per kg mass, per kg weight हुने बडीमा 10 मिलियन भनेको 1 करोड सेल हुन्छ। 1 केजी ओजनमा 1 करोड सेल हुन्छ। अब हिसाब गर्नुहोस् त, यदि तपाईँ मध्ये कोही 55 किलोको मान्छे हुनुहुन्छ भने तपाईँको बडीमा 55 करोडवटा सेलहरू छन् र प्रत्येक सेलमा 46 नम्बर अफ क्रोमोजोम छन्। त्यो भनेको 55 करोड इन्टु 46 वटा क्रोमोजोमहरू छन् र त्यो प्रत्येक क्रोमोजोमले हेरिडिटी क्यारेक्टर क्यारी गरेको हुन्छ। सोमाटिक सेलले हेरिडिटी क्यारेक्टर कति हुन्छ भन्दा अनुमान गरेको है मैले त्यहाँ विभिन्न आर्टिकलहरूमा विभिन्न ठाउँमा पढे अनुसार चाहिँ एउटा मेलको एउटा चाहिँ क्रोमोजोमले करिब 1,20,000 वटा हेरिडिटी क्यारेक्टर क्यारी गर्न सक्छ अरे। फिमेलकोले एभरेजमा 80,000 वटा क्यारी गर्छ भनेर लेखेको आर्टिकल मैले पाएको छु। अब त्यो 120 र 80 को चाहिँ हामीले एभरेज लियौँ भने पनि प्रत्येक क्रोमोजोमले 1 लाखवटा हेरिडिटी क्यारेक्टर क्यारी गर्छ भने हामीसँग 46 वटा क्रोमोजोम छन् भने 46 लाखवटा क्यारेक्टरहरू हामीले क्यारी गरेका छौँ। तिनै क्यारेक्टरहरूमध्ये कुनै क्यारेक्टरले अग्लो बनाउँछ, कुनै क्यारेक्टरले होचो बनाउँछ, कुनै क्यारेक्टरले मेरो जस्तै चुच्चे नाक बनाउँछ, कुनै क्यारेक्टरले अनिसाको जस्तै थेप्चो नाक बनाउँछ। ती आफ्ना आफ्ना क्यारेक्टरहरू गर्छन्। अनिसालाई हाँसो लाग्यो, ठिक छ। आज मैले तपाईँहरूलाई धेरै नेपालको पूर्वमा लगेँ है, चिया खाने बेला भयो भनेर। अब के हो त क्रोमोजोम भनेको के हो त भन्दा यो package and organize structure containing of DNA। त्यो क्रोमोजोममा के हुन्छ भन्दा डिएनए हुन्छ। डिएनए भनेको त बुझ्नु भएको छ तपाईँहरूले, डिअक्सी रिबोन्युक्लिक जसले जेनेटिक क्यारेक्टरलाई क्यारी गर्छ, हेरिडिटी क्यारेक्टरलाई क्यारी गर्छ, त्यो चाहिँ हुन्छ।
राइबोन्युक्लिक एसिड,
र क्रोमोजोम भन्दा बाहिरपट्टि साइटोप्लाज्मामा फेरि अर्को एउटा न्युक्लिक एसिड हुन्छ है, त्यस्तै के हुन्छ, आरएनए हुन्छ, रिबोन्युक्लिक एसिड, यसले प्रोटिन सिन्थेसिस गर्ने काम गर्दछ। र यो कम्प्याक्ट एन्ड प्याकेजमा रहेको organize structure containing of DNA is called chromosome भनेर चाहिँ हामीले यसलाई डिफाइन गर्न सक्छौँ। तपाईँहरूको अगाडि डिएनए को एउटा चित्र पनि आएको छ होइन त? यो चित्रमा यो क्रोमोजोमको कम्प्लिट फिगर चाहिँ यो हो। अब यसमा म यसका पार्ट्सहरूको बारेमा पनि थोरै तपाईँहरूलाई जानकारी गराउँछु। त्यो क्रोमोजोमका चारवटा हाँगाहरू छन् नि, औँला जस्ता, त्यो चारवटा हाँगालाई चाहिँ हामी क्रोमाटिड बडी भनेर भन्छौँ, क्रोमाटिन पनि भन्ने चलन छ। र त्यो बिचमा एउटा त्यो चारवटै पार्ट्सहरूको, चारवटै हाँगाहरूको, चारवटै फिङ्गरहरूको जोइनिङ पोइन्ट छ एउटा, त्यो जोइनिङ पोइन्टको नाम चाहिँ सेन्ट्रोमियर भनेर भनिन्छ। र बिचमा त्यो प्रत्येक क्रोमाटिड बडीको बिचमा तपाईँले रेड कलरको राउन्डेड खालको यो चाहिँ प्याकेज देख्नु भएको छ, त्यो डिएनए को प्याकेज हो। यसरी एउटा सेल चाहिँ, एउटा क्रोमोजोम चाहिँ कम्प्लिट भएको हुन्छ। अब यो सेन्ट्रोमियरको ठाउँको आधारमा कहाँनिर सेन्ट्रोमियर बसेको छ, सेन्ट्रोमियर कतिको छेउमा छ कि बिचमा छ, त्यसको आधारमा क्रोमोजोमलाई हामी चार भागमा डिभिजन गर्न सक्छौँ, चारवटा भागमा हामी विभाजन गर्न सक्छौँ। के के हुन् ती चारवटा, अब म तपाईँहरूलाई नाम पनि बताउँछु। एउटालाई मेटासेन्ट्रिक क्रोमोजोम भन्छौँ, यो सबभन्दा अगाडिको मेटासेन्ट्रिक भनेको सेन्ट्रोमियर चाहिँ ठ्याक्कै सेन्टरमा भएको, माथिपट्टि पनि आधा तलपट्टि पनि आधा, दुवैतिर आधा आधा भएको, यसलाई चाहिँ हामी मेटासेन्ट्रिक भन्छौँ, के अरे मेटासेन्ट्रिक भन्छौँ। त्यसपछि अर्को सेकेन्डमा आयो सब मेटासेन्ट्रिक भन्छौँ। यो सब मेटासेन्ट्रिकमा माथिपट्टिको पार्टमा 1 पार्ट, तलपट्टिको पार्टमा 2 पार्ट, माथि 1/3 तल 2/3। अघिल्लोमा के थियो? माथि 1/2 तल पनि 1/2 थियो, आधा आधा थियो। त्यो चाहिँ मेटासेन्ट्रिक, सेकेन्ड चाहिँ सब मेटासेन्ट्रिक। माथिल्लो पार्ट 1/3 तल्लो पार्ट 2/3, एकापट्टि भन्दा अर्कोपट्टि डबल। यता 50-50 थियो भने अहिले 66%मा गएर बस्यो सेन्ट्रोमियर, त्यसलाई चाहिँ हामी सब मेटासेन्ट्रिक भन्यौँ। तेस्रो टाइपको छ, यसलाई हामी एक्रोसेन्ट्रिक भन्छौँ। यो एक्रोसेन्ट्रिक भनेको चाहिँ माथिपट्टि 1 पार्ट तलपट्टि 3 पार्ट, त्यो भनेको 75% कभर गरेर बसेको हुन्छ सेन्ट्रोमियरले। माथि 1/4 पार्ट हुन्छ भने तल 3/4 पार्ट हुन्छ। र चौथो टाइपको भनेको टेलोसेन्ट्रिक भन्छौँ। यो कहाँ हुन्छ सेन्ट्रोमियर भन्दा यो क्रोमेटिन बडीको सबभन्दा टपमा माथि 0% तल 100%, 1/4 के अरे यो चाहिँ यो 100% चाहिँ सिङ्गो छेउमा गएर बसेको हुन्छ। त्यसलाई चाहिँ हामी टेलोसेन्ट्रिक भनेर भन्ने गर्छौँ। त्यो पोजिसनको आधारमा त्यसरी चार भागमा विभाजन गऱ्यौँ। अब कहिलेकाहीँ हामीलाई के भनेर सोध्छ भने कुन अर्गानिजममा कतिवटा क्रोमोजोम हुन्छन् भनेर सोध्ने गरेको पनि छ। अब यो सबै संसारभरिमा भएका मिलियन्स अफ मिलियन्स अर्गानिजमहरूको सबैको बडीमा कतिवटा क्रोमोजोम छ भनेर सोध्यो भने न तिमीहरूलाई थाहा छ सबैको, न मलाई थाहा छ, न यो किताब लेख्ने राइटरलाई थाहा छ, न त्यो क्वेसन नै निकाल्ने टिचरलाई थाहा छ। गुगलमा खोज्यो भने त पाइएला, खोइ गुगलमा पनि पाइँदैन। सबैको 100% चाहिँ गुगलमा पनि पाइँदैन, जे हाल्यो त्यहीँ पाउने त हो। मैले यहाँ केही इम्पोर्टेन्ट र धेरै पटक हाम्रो टेक्स्ट बुकमा पनि राखेको, धेरै पटक सोध्ने पनि गरेकोलाई दिएको छु। एक नम्बरमा मान्छेको नबिर्सिनु होला, हामी मान्छे नै हौँ, हाम्रो 46 नम्बरमा क्रोमोजोम हुन्छ, यो कुरा पटक्कै नबिर्सनु होला। यो फन्जीको चाहिँ फन्जाइको कति पनि नबिर्सिनु होला, यो सबभन्दा थोरै नम्बरमा हुने भएको कारणले यो चाहिँ फन्जाइको नबिर्सिनु होला होइन। त्यस्तै गरेर चाहिँ यो धानको सोधेको छ, राइसको, हर्सको सोधेको छ, फ्रगको सोधेको छ। अब यो कुरा तपाईँको टेक्स्ट बुकमा पनि छ। अब यो मैले सर देखाएँ मात्रै, यो सबै पढ्ने यसलाई कण्ठै पार्ने भनेको काम चाहिँ स्टुडेन्ट आफैको हो। त्यो भएर त सधैँ स्टुडेन्ट टिचरभन्दा वान स्टेप अगाडि हुनुपर्छ भन्छौँ। म साइन्स मात्रै पढाउँछु, तिमीहरू 8वटै सब्जेक्टको तयारी गर्छौ, मभन्दा 8 गुणा बढी तिमीहरूले मेहनत गर्छौ। अनि क्लासमा गएर चाहिँ हामी प्र्याक्टिस गर्नु पर्यो विभिन्न प्रब्लमहरूको बारेमा भने पनि टिचरभन्दा स्टुडेन्ट सधैँ अगाडि हुनुपर्छ है। म्याथमेटिक्समा सबभन्दा बढी प्र्याक्टिस गर्ने सब्जेक्ट होइन। कुनै नयाँ एक्सर्साइज सुरु गर्नुभयो सरले भने सरले क्वेसन नम्बर 1 को एन्सर लेखाइदिनुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, त्यहाँ उसमा बोर्डमा सार्न लाउनुहुन्छ, बुझाउनुहुन्छ, पढाउनुहुन्छ। अनि क्वेसन नम्बर 2, 3, 4 तिमीहरूले प्र्याक्टिस गरेर भाइ बहिनी हो भन्नुहुन्छ। र यो प्रत्येक एक्सर्साइजमा चलन के हुन्छ भने क्वेसन नम्बर 1 सजिलो राख्ने, 2, 3, 4 अलि गाह्रो राख्ने, यो क्रमशः गाह्रो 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 बनाउँदै गएको हुन्छ। सरले चाहिँ आफूले सजिलो गरेर विद्यार्थीलाई अप्ठ्यारो क्वेसन सबैले गराउनुहुन्छ। त्यही भएर त हामी विद्यार्थी सधैँ एक स्टेप अगाडि भन्छौँ है। यो प्र्याक्टिस तपाईँहरू आफूले गर्नुहोला। अब म यहाँ तपाईँहरूको बिचमा अलिकति कुरा राख्छु, माइटोसिस र मियोसिस भनेको के कुरा, जनरल कन्सेप्टको मात्रै कुरा राख्छु है। अब यो पुरै यो कम्प्लिटली युनिट नै त हामी पढ्नु पर्दैन, त्यसको फिगरहरू पढ्नु पर्दैन। म केही कन्सेप्टको मात्रै कुरा तपाईँहरूको बिचमा राखेँ। यो माइटोसिस भनेको के, मियोसिस भनेको के। हाम्रो बडीमा दुई प्रकारका सेलहरू हुन्छन्। एउटा सेललाई हामी सोमाटिक सेल भन्छौँ, अर्कोलाई हामी रिप्रोडक्टिभ सेल भन्छौँ। सोमाटिक सेल भनेको हाम्रो बडीको स्ट्रक्चर बनाउने सेल हो, हामीलाई ठुलो बनाउने सेल हो, ग्रोथ सेल हो, मोटाउने सेल हो, अग्लो बनाउने सेल हो। त्यसलाई चाहिँ हामी सोमाटिक सेल अथवा ग्रोथ सेल भन्छौँ। त्यो प्रत्येक सेलमा चाहिँ जम्मा जम्मी 46 नम्बर अफ क्रोमोजोम हुन्छ। र अर्को चाहिँ रिप्रोडक्टिभ सेल भन्छौँ हामी। त्यो रिप्रोडक्टिभ सेल भनेको रिप्रोडक्सनको बेला मात्रै प्रोडक्सन हुने, अघि पछि जहिले पनि प्रोडक्सन नहुने। सोमाटिक सेल, ग्रोथ सेल चाहिँ जहिले पनि प्रोडक्सन हुन्छ, मर्न लागेको मान्छेको बडीमा पनि बनिराखेको हुन्छ, किनभने पुराना सेलहरू हिजो हामीले पढ्यौँ नि, आरबिसी, डब्लुबिसी र प्लेटलेट्स। प्लेटलेट्स त 2-3 दिनमा मरिहाल्छ भने त्यसलाई रिप्लेस गर्न त नयाँ सेल जन्मेको जन्मै हुनु पर्यो नि। त्यो नयाँ सेल जन्मेको जन्मै हुने त्यो प्रोसेस चाहिँ माइटोसिस सेल डिभिजन हो। र मियोसिस भनेको रिप्रोडक्सनको बेला मात्रै, रिप्रोडक्सनको एजमा मात्रै प्रोडक्सन हुने, त्यो पनि होल बडीमा होइन। कहाँ प्रोडक्सन हुने? रिप्रोडक्टिभ अर्गान्समा मात्रै प्रोडक्सन हुने। स्पेसल्ली मेलको कुरा गर्ने हो भने टेस्टिजमा प्रोडक्सन हुने सेल हो त्यो, र फिमेलको कुरा गर्ने हो भने ओभरीमा प्रोडक्सन हुने सेल हो। त्यो जहिले पनि जन्मिने बित्तिकै होइन, रिप्रोडक्टिभ एज सुरु भएपछि हामीले पपुलेसन इन्भाइरोमेन्ट पढ्ने बेला एउटा फर्मुला युज गरेका छौँ, क्रुड बर्थ रेट होइन, हामी general birth rate, general fertility rate GFR निकाल्ने फर्मुला हामीले के भनेका छौँ? Number of live birth upon reproductive एजको फिमेलको नम्बर भनेका छौँ। 15 देखि 49 वर्षसम्मका महिलाहरूको टोटल नम्बरले डिभाइड गर्छौँ नि हामी। त्यो भनेको 15 वर्षको उमेरदेखि 49 वर्षसम्मको फिमेलहरूले रिप्रोडक्टिभ एज हो, त्यो बेलामा उनीहरूले ओभा प्रोडक्सन गर्न सक्छ भनेर काउन्ट गरेको हो। अब मेलको केसमा के हुन्छ भन्ने पनि प्रश्न आउन सक्छ। मेलको केसमा ठ्याक्कै यति वर्षदेखि यति वर्षसम्म भनेर त्यो लिमिटेसन नै लगाउने चलन छैन। लोवर लिमिटेसन त करिब करिब 14-15 वर्ष नै हो, एडोलेसन स्टेज सुरुवात भएपछि। अब तिमीहरूलाई थाहा छँदैछ, मैले यो कुरा धेरै भन्नु परेन। अप्पर लिमिटेसन चाहिँ 50 वर्षसम्म मात्रै बच्चा पाउन सक्छ कि 60 वर्षसम्म, 70 वर्षसम्म भन्ने त्यस्तो अप्पर लिमिटेसन छैन। जुनसुकै बेला पनि त्यो फेभरेबल कन्डिसन भयो भने ऊ चाहिँ बच्चा जन्माउनुको निम्ति योग्य हुन सक्छ मियोसिसको कुरा गर्दा। अब मियोसिस सेल डिभिजनबाट निस्कने सेल भनेको जसलाई हामी ग्यामेट भन्छौँ है, त्यसको नाम मियोसिस सेल डिभिजनबाट निस्केको सेल ग्यामेट। मेलमा चाहिँ त्यसलाई स्पर्मेटोजोआ अथवा स्पर्म भन्छौँ भने फिमेलमा त्यसलाई ओभा भनेर भन्छौँ। त्यसमा चाहिँ जम्मा 23 नम्बर अफ क्रोमोजोम हुन्छ। अब ख्याल गर्नुहोस् है, त्यसमा 46 हुँदैन। अब किन 23 मात्रै भयो, किन 46 भएन? अब यसको बारेमा क्वेसन आयो। 46 ग्यामेटमा पनि 46मै नम्बरमा क्रोमोजोम भएको भए के हुन्थ्यो होला? अब एकछिन यसको बारेमा डिस्कस गरौँ न, के हुन्थ्यो होला कमल भाइ? बोल्नुहोस् बोल्नुहोस्।
एकचोटि क्वेसन सोध्नुहोस् त सर।
सोमाटिक सेलमा जस्तै रिप्रोडक्टिभ सेलमा पनि 46 नम्बरमै क्रोमोजोम भएको भए अथवा ग्यामेटमा पनि 46 नम्बरमै क्रोमोजोम भएको भए, स्पर्ममा ओभामा 46 नम्बरमै क्रोमोजोम भएको भए के हुन्थ्यो होला? मैले एउटा क्वेसन राखेको छु।
मेलबाट 46 जान्छ अनि फेरि फिमेलबाट 46 गएर त्यसको डबल हुने भयो क्रोमोजोम ग्यामेटमा,
ग्यामेट के अरे फेरि त्यसको चाहिँ जाइगोटमा, ग्यामेटमा होइन, जाइगोटमा चाहिँ 92 हुने भयो।
जाइगोटमा फेरि क्रोमोजोमल डिसअर्डर भयो।
अब 92 नै हुन्छ भन्ने ग्यारेन्टी के? कमल सापकोटाको बडीमा भएको सेलमा 46 नम्बरमै क्रोमोजोम छ भन्ने ग्यारेन्टी के त? उसको बाउकोमा चाहिँ आमाकोमा चाहिँ 46 थियो भने पो उसमा 92 हुने हो। हजुरबाउकोमा 46 रहेछ भने त बाकामा 92 आयो, कमलकोमा आउँदा त 92 मल्टिप्लाई 2 आइसक्यो। त्यो भनेको कुनै पनि अर्गानिजमको बडीमा नम्बर अफ क्रोमोजोमको स्टेबिलिटी हुन्थेन। कुरा बुझ्नु है यसरी। त्यो नम्बर अफ क्रोमोजोमको स्टेबिलिटी हुनको लागि मियोसिस सेल डिभिजनबाट हाप्लोइड अथवा आधा नम्बरमा क्रोमोजोम 23 नम्बरमा क्रोमोजोम आयो। मेलबाट 23 र त्यसको फिमेल पार्टनरबाट 23 अथवा फिमेलको कुरा गर्ने हो भने आफ्नो बडीबाट 23 र उसको मेल पार्टनरबाट 23 आएपछि दुईटा मिलेपछि जाइगोट बन्छ। हामी त्यसको बारेमा भोलिको क्लासमा चाहिँ डिटेलली डिस्कस गर्छौँ है, कसरी जाइगोट बन्छ, कसरी के। भोलिको हाम्रो पार्ट नै रिप्रोडक्सन भन्ने पार्ट हो नि त। अनि सोमाटिक सेलमा जाइगोटमा चाहिँ 46 भयो। अनि 46बाट फेरि बडी बनाउने सेलहरू जम्मै 46 46 46 46 हुँदै गयो। जब फेरि उसले रिप्रोडक्सन गर्नु पर्यो अनि आधा नम्बरमा 23 निकाल्यो। बाँकी रहेको आधा नम्बरमा 23 त कसको भाग हो? उसको अर्को पार्टनरको भाग हो। अनि त्यो दुईटा मिलेपछि फेरि 46 भयो। यसरी चाहिँ यो नम्बर अफ क्रोमोजोम चाहिँ के हुन्छ? स्टेबिलिटी हुन्छ। अब यहाँ हाप्लोइड र डिप्लोइड भनेर सोधेको हुन्छ है तिमीहरूलाई बेला। हाप्लोइड भनेको हाफ नम्बरमा क्रोमोजोम भएको। ल सजिलो तरिकाले बुझ्नुहोस् है, हाम्रो बडीमा हुनपर्ने कतिवटा अरे? 46। अनि त्यसो भए ग्यामेटमा कतिवटा हुन्छ भनेर सोधेको छ है। हाफ नम्बरमा हुन्छ। हाफ भनेको कति हो? 46 को आधा हो। त्यो भनेको कति हुन्छ? 23 हुन्छ। कुनै समस्या छैन। अब अर्को प्रश्न आउँछ, डिप्लोइड भनेको के त? डिप्लोइड भनेको डबल नम्बरमा क्रोमोजोम भएको, डबलबाट चाहिँ डिप्लोइड भनेर आएको है।
यो डिप्लोइड भनेको कसको डबल? त्यसो भए 46 को डबल त होइन, कसको डबल? ग्यामेटमा हुनेको डबल, हाफ नम्बरमा यनमा हुनेको डबल। 2n भन्यो भने त्यो डिप्लोइड भयो, अनि 2n को हाफ भन्यो भने त्यो हाप्लोइड भयो। यो दुईटालाई मात्रै कम्पेरिजन गर्नुभयो तपाईँहरूले भने यो डिप्लोइडको भन्दा हाप्लोइडको हाफ नम्बरमा हुन्छ, हाप्लोइडको भन्दा डिप्लोइडको डबल नम्बरमा हुन्छ। यसरी चाहिँ हामी कम्पेयर गर्न सक्छौँ। अब त्यसपछि म नेक्स्ट स्लाइडमा गएँ। अब त्यसपछि यो जनरल यो कुरा जानिसकेपछि अब हामीलाई सेक्स डिटर्मिनेसनको कुरा आउँछ। अब यो सेक्स डिटर्मिनेसन भनेको के हो त? अब तपाईँहरू अहिले क्लासमा जति हुनुहुन्छ, अब भनेको अहिलेको आज तपाईँहरू 15 वर्षदेखि 17 वर्षभित्रको विद्यार्थीहरू हुनुहुन्छ। अबको 10 वर्षको वरपर फेरि सरले धेरै ढिलो भनिदिनु भयो भनेर मनमनी गाली चाहिँ मलाई नगर्नु होला। अबको 10 वर्षभित्र अब तपाईँहरूले बिहे गरेर छोराछोरी पाउने बेला हुन्छ। 27-27 वर्षको उमेर हुँदा, 25-26 वर्षको उमेर हुँदा, त्यहाँभन्दा पनि चाँडै जाँगर चलाउनु भयो भने मैले केही भन्न सक्दिनँ। त्यो बेला अब छोरा र छोरी हामी सबै कुराले त बराबरै हो भन्छौँ, चलन पनि छ, तर इपिएचमा पढेको एउटा कुरा मात्रै सम्झाउन सकेँ मैले। त्यहाँ सोसियो इकोनोमिक फ्याक्टर पढ्ने बेलामा हामीले के भनेका थियौँ? कसको महत्त्व छ हाम्रो समाजमा, हाम्रो परिवारमा, छोरा कि छोरी, कसको महत्त्व छ भनेका थियौँ? छोराको preference of son, preference of son भनेर पढेको होइन।
छोरा।
महत्त्व त दुइटैको बराबर छ, तर पनि हाम्रो सोसाइटीमा छोरालाई बढी महत्त्व दिने चलन छ। मैले एउटा इक्जाम्पल मात्रै भने तपाईँहरूलाई, 4-5वटा छोरा पाएर फेरि मलाई छोरी पाउने रहर लाग्यो भनेर नेक्स्ट बच्चा जन्माउने प्राय छैनन्। मलाई छोरी पाउने रहर लाग्यो भनेर मङ्गल चौथीको पूजा लगाउने मान्छे छैनन्। मलाई छोरी पाउन रहर लाग्यो भनेर मनोकामनाको भाकल गर्ने मान्छे छैनन्। तर छोरा पाउन रहर लाग्यो भनेर 3-4वटा छोरी पाएपछि पनि फेरि छोरा पाउने आशामा अर्को सन्तान जन्माउने मान्छे प्रशस्तै छन्। मनोकामनाको भाकल गर्ने मान्छे प्रशस्तै छन्। मङ्गल चौथीको पूजा लाउने मान्छे प्रशस्तै छन्। शनिबारको व्रत बस्ने मान्छे प्रशस्तै छन्। मैले हाम्रो सोसाइटीको मात्रै कुरा गरेँ है। फेरि सरले सेक्स यो चाहिँ के भन्छ जेन्डर डिस्क्रिमिनेसन गर्नुभयो, यहाँ पुरुष र महिलालाई फरक बनाउनु भयो, होच्याउनु भयो एउटालाई अर्कालाई भनेर चित्त नदुखाउनु होला। त्यस्तो गर्न हुँदैन, गरेको पनि छैन, हाम्रो सोसाइटीमा भएको कुरा मात्रै भनेको। त्यसो हो भने तपाईँहरू सबैले पक्का पनि पहिला छोरा, एउटा छोरा एउटी छोरी बराबर भइदियोस् भन्ने चाहनुहुन्छ। त्यो कसरी हुन्छ हामी त्यसको बारेमा बल्ल यहाँ चाहिँ डिस्कसन गर्न खोजेका छौँ होइन। यो बायोलोजिकल सिस्टमले डिटरमाइन गर्छ, हामीले रहर गरेर हुँदैन। अब यहाँनिर कुरा आउँछ है, यो जुन हाम्रो बडीमा हुने 46 नम्बरमा क्रोमोजोम हो, त्यो 46 मध्ये ग्यामेटमा आउने 23 नम्बर, 23 जहिले पनि पेयरमा आउँछ। पेयरमा आउँछ भनेको 11वटा पेयर नै आउँछ, एउटा अनपेयर हुन्छ। त्यो पेयरमा आएको क्रोमोजोमले सधैँ उसको बडीको अरू जेनेटिक क्यारेक्टरलाई क्यारी गरेको हुन्छ भने अनपेयरमा आउने क्रोमोजोमले के गर्छ, सेक्स डिटर्मिनेसन गर्छ। फिमेलको बडीमा उत्पादन हुने ग्यामेटमा जहिले पनि त्यो अनपेयरमा हुने क्रोमोजोम भनेको सधैँ यक्स क्रोमोजोम मात्रै हुन्छ, सम्झिनुहोस् है, यक्स क्रोमोजोम। र मेलको बडीमा हुने भनेको यक्स क्रोमोजोम र why chromosome दुईटै क्रोमोजोम चाहिँ रहेको हुन्छ। यक्स क्रोमोजोम भन्दा why chromosome चाहिँ सानो छोटो होचो हुन्छ है, ख्याल गर्नु होला। र त्यो यक्सको सेपमा हुने भएर यक्स क्रोमोजोम भनेको, वाइको सेपमा हुने भएर why chromosome हुने भनेको है। यो सेपको आधारमा त किन ए र बी भनेन, किन पी र क्यू भनेन भन्नु होला, यस्तो हुन्छ। अब त्यो क्रोमोजोम फिमेलको त जम्मा एउटा मात्रै ग्यामेट उत्पादन हुन्छ, एक महिनामा एउटा ओभरीबाट एउटा मात्रै निस्किन्छ, समस्या भएन। मेलको त एउटै एकपटकको इज्याकुलेसनमा एकपटक उसले सिमेन रिलिज गर्ने बेला करोडौँ स्पर्मेटोजोआहरू जान्छन्। त्यो भनेको करिब 3 करोडदेखि 3.5 करोडवटा स्पर्मेटोजोआ रिलिज हुन्छ भन्ने मान्यता छ। अब त्यो करोडौँ मध्ये के हुन्छ, there is equal chance of being X and Y chromosome in different gamete. Different खालको स्पर्ममा चाहिँ आधा आधीको सङ्ख्यामा यक्स क्रोमोजोम हुन्छन्, आधा आधीको सङ्ख्यामा why chromosome हुन्छन्। यदि यक्स क्रोमोजोम भएको वाला स्पर्मले फर्टिलाइज गर्यो भने यक्स यक्स भनेपछि डबल यक्स भएको कुन चाहिँ हो हेर्नुहोस् त, यहाँ मदर हो कि फादर हो? डबल एक्स भएको फिमेल हो, मदर हो डटर हो, त्यस्तो बच्चा जन्मिन्छ। होइन, वाइवाला क्रोमोजोमले गएर फर्टिलाइज गरेछ भने के हुन्छ? यक्स र वाइ दुईटा मिल्यो भने मेल बन्छ। कुरा चाहिँ यति आयो। अब यो कुरालाई म एकैछिन तपाईँहरूलाई एउटा भिडियो प्ले गरेर देखाउँछु। भिडियो प्ले गरेन भने फेरि सरले आज किन भिडियो नबनाएको होला भनेर तिमीहरूको चित्त दुख्ला। आयो भने आयो भन्नु होला है। स्क्रिनमा भिडियो आयो?
Every organism is made from cells.
आयो sir.
Cells contain thread-like structure known as chromosomes. In humans, there are 46 chromosomes in each cell, and these chromosomes are found in pairs, so there are 23 pairs. In male and female, all the pairs of chromosomes are same except one pair.
X र वाई को सेप पनि देखाएको छ है यहाँ।
Chromosomes in this pair are called sex chromosomes. Sex chromosomes can be of two types, namely X and Y. In a male cell, both X and Y chromosomes are present, but in female cell, two X chromosomes are present. We know that male reproductive cells are known as sperm and female reproductive cells are known as eggs. Reproductive cells are different from normal cells as they contain only 23 chromosomes, one from each pair. When sperm cell and egg are combined together, they form a cell which has 46 chromosomes or 23 pairs. This new cell formed is called zygote and develops into baby. Since reproductive cells have only 23 chromosomes, sperm cell can contain either X or Y chromosome, and an egg cell will always have X chromosome. During reproduction, lot of sperm cells are released and only one sperm fertilizes the egg. When sperm containing Y chromosome fertilizes the egg, resultant cell will have a sex chromosome containing X and Y chromosomes and the zygote will grow into a boy. But when the sperm cell containing X chromosome fertilizes the egg, resultant cell will have a pair of X chromosomes and the zygote will grow into a girl. It is clear that a child will be a boy or girl, depends on male and not the female.
तपाईँहरूले यो भिडियो हेरिसक्नु भएको छ। सायद यो भिडियो हेरेपछि सेक्स डिटर्मिनेसनको बारेमा मैले यहाँभन्दा थप केही भन्न पर्दैन होला। अगाडि पनि भिडियो नदेखाउँदै बोलेको भएर धेरै कुरा बोलेँ। पहिला भिडियो देखाएको भए सर तपाईँले केही भन्न पर्दैन, तपाईँ अर्को स्लाइडमा जानुहोस् भनेर तपाईँले अनुमति दिइसक्नुहुन्थ्यो, मलाई त्यस्तो लाग्यो। त्यसपछिको हाम्रो कुरा आउँछ क्रोमोजोम डिसअर्डर भन्ने च्याप्टर आउँछ है। क्रोमोजोम डिसअर्डर भनेको हाम्रो बडीमा जम्मा जम्मी कतिवटा क्रोमोजोम हुन्छ अरे एउटा सेलमा? मलाई सम्झाउनुहोस् त, फेरि बिर्सेँ।
23 pairs.
23 pair भनेको नम्बरमा कतिवटा हुन्छ?
46.
नम्बरमा 46वटा क्रोमोजोम हुन्छ।
46.
हाम्रो प्रत्येक बडीको सेलमा 46 नम्बरवटा क्रोमोजोम हुन्छ, सम्झिराख्नुहोस्। यदि त्यो 46 नम्बरमा क्रोमोजोम हुनको साटो घटेर 45 भयो अथवा बढेर 47 भयो भने there are so many abnormal character are seen in our body. हाम्रो बडीमा धेरै प्रकारका त्यस्ता एबनर्मल क्यारेक्टरहरू देखिन्छन्। त्यही एबनर्मल क्यारेक्टर देखिने अवस्थालाई हामी चाहिँ क्रोमोजोम डिसअर्डर भनेर भन्छौँ। The syndrome seen due to the increase or decrease of chromosome in human body. Human बडीको मात्रै कुरा गरेँ है मैले। हुन यो क्रोमोजोम डिसअर्डर चाहिँ ह्युमन बडी जस्तै अरू अर्गानिजममा पनि हुन्छ, नहुने होइन, तर हामीले अहिले अरू अर्गानिजमको बारेमा कुरा गर्दैनौँ, हामीले ह्युमन बडीको मात्रै कुरा गर्छौँ।
अब कति टाइपको छ भन्दा स्पेसल्ली यहाँ चाहिँ तीन टाइपको क्रोमोजोम डिसअर्डरको कुरा चाहिँ हामीले गर्ने गरेका छौँ है। अब के के हो त्यो भन्दा एउटा चाहिँ डाउन सिन्ड्रोम भन्छौँ हामी। म एउटा भिडियो पनि देखाउँछु अहिले भाइ बहिनीहरूलाई है। त्यो डाउन सिन्ड्रोम भनेको एउटा क्रोमोजोम बढ्छ हाम्रो बडीमा। एउटा क्रोमोजोम बढ्छ भनेको कतिवटा क्रोमोजोम हुन्छ? अब 47वटा क्रोमोजोम हुन्छ। त्यो एउटा बढीको क्रोमोजोम कहाँ बढ्छ भन्दा 21st पेयरमा गएर बढ्छ। अरू सबै पेयरमा दुईटा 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 हुन्छ 1 देखि 23 सम्ममा, तर 21औं नम्बरको पेयरमा कतिवटा क्रोमोजोम हुन्छ? 3टा क्रोमोजोम हुन्छ। त्यस्तो भयो भने त्यसलाई हामी डाउन सिन्ड्रोम भन्छौँ। अब डाउन सिन्ड्रोम भयो भने कस्तो खालको चाहिँ क्यारेक्टरहरू देखिन्छ भन्ने कुरा पनि यसमा सँगसँगै हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब डाउन सिन्ड्रोम भनेपछि होचो हुन्छ, यो अलिकति अलि अनडेभलप खालको हुन्छ। बाँकी कुरा अहिले मैले भिडियोमा देखाउँछु। अर्को क्लेनिफिल्टर सिन्ड्रोम भन्ने छ। यसमा चाहिँ 23rd पेयरमा गएर एउटा यक्स क्रोमोजोम एडिसन हुन्छ। अघि भर्खर मैले कुरा गरेको थिएँ त्यो मेलमा है। हाम्रोमा चाहिँ कति नम्बरमा हुने रे? 46 नम्बरमा क्रोमोजोम हुने। सुन्नुहोस् है, फिमेलको बडीको सबै क्रोमोजोम कस्तो हुने? X X X X X X X X X सबै यक्स हुने। मेलको के हुने? X Y X Y X Y X Y X Y हुने हो कि होइन? हो। त्यो 23rd क्रोमोजोममा गएर एउटा यक्स एडिसनल भएपछि यक्स भनेको मेलको क्यारेक्टर कि फिमेलको क्यारेक्टर अरे? खोइ बोलेको?
फिमेल।
फिमेलको क्यारेक्टर। एउटा यक्स थपियो भनेपछि अब मान्छे मेल हो, त्यसमा फिमेलको क्यारेक्टर थपिन थाल्यो। मान्छे मेल हो, दारी जुङ्गा आउन छोड्यो। मान्छे मेल हो, उसको टेस्टिज र पेनिसको साइज घट्यो। मान्छे मेल हो, उसको ब्रेस्ट स्वेलिङ भयो। यस्तो खालको चाहिँ समस्याहरू देखिन्छ मेलमा। र अर्को टर्नर सिन्ड्रोम भन्ने छ। यो नाम राखेको यो पत्ता लगाउने साइन्टिस्टको नामबाट राखेको हो है। टर्नर भन्नेले पत्ता लगाए टर्नर सिन्ड्रोम भयो। यो क्लेनेफेल्टर भन्नेले पत्ता लगाए क्लेनेफेल्टर सिन्ड्रोम। यो टर्नर सिन्ड्रोम चाहिँ फिमेलमा देखिने हो। यो फिमेलमा यक्समा वाइ थपिन्छ त? थपिँदैन, वाइ त हुँदै हुँदैन फिमेलमा। के हुन्छ? उसको बडीमा चाहिँ 46 नम्बरमा क्रोमोजोम हुनुपर्ने हो। त्यो मध्ये 23rd pair भनेको जसलाई चाहिँ सेक्स क्रोमोजोम भनेर भन्छौँ हामी, त्यो सेक्स क्रोमोजोममा एउटा यक्स क्रोमोजोम ल्याक हुन्छ, घट्छ। अब हेर्नुहोस् है, एउटा 44वटा ठिकै छन् प्लस यक्स जेरो जेरो भनेको यक्स यक्स हुनु पर्थ्यो, त्यो घट्यो, जम्मा 45वटा क्रोमोजोम भए। अब यक्स भनेको त फिमेल हो, एउटा क्यारेक्टर घट्यो, फिमेलमा हुने क्यारेक्टर घट्यो। फिमेलमा क्यारेक्टर घट्यो भने के हुन्छ? त्यसमा अब अलिअलि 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 मेलको जस्तो क्यारेक्टर देखिन थाल्छ त्यो फिमेलमा। यस्तो खालको चाहिँ यसको सिन्ड्रोमहरू हुन्छ। म पहिला एउटा
वाइ नै हुँदैन, कसरी मेलको देखिन्छ? वाइ नै हुँदैन हैन, त्यस कसरी अनि त्यहाँ मेलको?
एक्स क्रोमोजोममा पो हुँदैन, अरू बडी क्रोमोजोममा त हुन्छ नि त। फेरि म एउटा भिडियो ठ्याक्कै प्ले गरिहाल्छु है, यहाँ आवाज मेरै छ, प्रोनाउन्सिएसन कति बुझ्नुहुन्छ है।
Symptoms are seen due to the increase or decrease of chromosome in human body is called chromosome disorder. Generally, there are three types. The first one is Down syndrome. It is caused due to the addition of chromosome in 21st chromosome. The symptoms of Down syndrome are short neck, flattened face, small head, ear and mouth, as well as upward flattening eyes. Similarly, second one is Klinefelter syndrome. It is caused due to the increase of X chromosome in male. The main symptoms of Klinefelter syndrome are taller than average, less facial and body hair, small testes, small penis, enlarged breast tissues, weak bone. And the last one is Turner syndrome. It is caused due to the lack of X chromosome in female. The main symptoms of Turner syndrome are low hairline, no menstruation, small finger, Widely spaced nipple, fold of skin on neck, poor breast development, and poor development of ovary.
यो भिडियो तपाईँहरूले हेरिसक्नुभयो के के हुँदो रहेछ भन्ने कुरालाई मैले राखेँ। र अन्तिममा मसँग थोरै समय छ, सेक्स लिङ्क डिजिज भनेर पनि हामीसँग सोधेको छ। यो सेक्स लिङ्क डिजिज भनेको चाहिँ आइदर मेलमा मात्रै देखिने अथवा फिमेलमा मात्रै देखिने डिजिज हो है। यस्तोलाई हामी सेक्स लिङ्क डिजिज भन्छौँ। जस्तै इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ बाल्डनेस। बाल्डनेस भनेको तालु खुइले हुने, तक्लु हुने। त्यो तक्लु हुने डिजिज भएको भएर आज मैले तपाईँहरूलाई प्र्याक्टिकल्ली नै तक्लु कसरी हुँदो रहेछ भनेर आफ्नो कपाल पनि तक्लु बनाएर आएको छु है। यो चाहिँ मेलमा मात्रै देखिन्छ, फिमेलमा तक्लु हुने रोग चाहिँ बाल्डनेस देखिँदैन। त्यस्तै चाहिँ यो प्रोस्टेट क्यान्सर भन्ने डिजिज छ, यो मेलमा मात्रै देखिन्छ, फिमेलमा देखिँदैन, हैन। अनि गएर फिमेलहरूमा मात्रै देखिने फेरि कोही डिजिजहरू हुन्छ। त्यो फिमेलमा देखिने डिजिज भनेको चाहिँ यो ओपनिङ अफ युटेरस, जसलाई हामी सर्भिक्स भन्छौँ, त्यो सर्भिक्स क्यान्सर भन्ने डिजिज चाहिँ फिमेललाई मात्रै हुन्छ। अब तपाईँहरूको किताबमा कुनै कुनै किताबमा त यो ब्रेस्ट क्यान्सर पनि फिमेललाई मात्रै हुन्छ, मेललाई हुँदैन भनेर लेखेको छ, तर एक्चुअल्ली कहीँ कहीँ एक्सेप्सनल केसमा चाहिँ मेललाई पनि ब्रेस्ट क्यान्सर हुन्छ। ब्रेस्ट त मेलको पनि हुन्छ नि, अनडेभलप मात्रै भएको हो नि, डेभलप नभएको मेलको पनि हुन्छ। त्यस कारणले चाहिँ यो ब्रेस्ट क्यान्सर मेललाई पनि हुन्छ भन्ने चलन छ। यति कुरा राखेँ। अब आजको लागि क्लास सिद्धिन्छ, समय पनि सिद्धिएको छ। एक्टिभली पार्टिसिपेन्ट हुनुभयो सबै भाइ बहिनीहरूलाई धन्यवाद छ। केही जिज्ञासाहरू छन् भने तपाईँले मेरो इनबक्समा पनि लेखिदिन सक्नुहुन्छ। तपाईँले अहिले लेखेको च्याट बक्स पनि म हेर्नेछु। भोलि 8 बजे हामी भेट हुनेछौँ रिप्रोडक्सन भन्ने पाठ पढ्नुको लागि। समयमै सबै भाइ बहिनीहरू उपस्थित हुनुहोला। धन्यवाद। केही छ?
सर, प्रोस्टेट क्यान्सर मेलमा कि फिमेलमा अरे?
प्रोस्टेट क्यान्सर चाहिँ मेलमा, प्रोस्टेट ग्ल्यान्ड मेलमा मात्रै हुन्छ।